I come here for everybody, kill everybody. The double champ does what the he wants.
Alhamdulillah.
Alhamdulillah, everything God gave me.
What's up guys, welcome to Nepali MMA Unboxing. So आजको यस भिडियोमा चाहिँ we are going to react on the results of UFC Fight Night Brazil headlined by Charles D. Bronx Oliveira versus Mateusz Gamrot. So अब ओभरअल यो इभेन्ट चाहिँ कस्तो गयो चाहिँ I really don't know, but मैले चाहिँ अब उठेकोदेखि ठ्याक्कै बिउजोदेखि हेरेको फाइटबाट स्टार्ट गर्नुपर्दा चाहिँ I was Ricardo Ramos versus Khan Ofri होइन। अब यो म्याच पनि मैले फुल हेरेको त होइन, but when I watch this fight Khan Ofri was already in the standing position to choke out Ricardo Ramos होइन। अनि मैले चाहिँ यो दुइटा फाइटरको बारेमा चाहिँ मलाई त्यति नलेज त छैन, बट अब ब्राजिल एरियामै अब ब्राजिलियन स्टाइलमै सबमिसन गर्नु पनि one of the good victory for him too होइन। त्यसपछि अनि इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ अनि पोस्ट फाइट इन्टरभ्यूमा चाहिँ होइन पुरै अनि फ्यानहरूले चाहिँ बु गरिरहेको थियो। अनि यो खान ओफ्री भन्ने फाइटरले चाहिँ अनि "Shut up when I'm talking" भन्ने बेला अझ more boo from Brazilian fan होइन। अनि मलाई चाहिँ ठ्याक्कै के याद आयो भनेदेखि अनि अलिकति खान ओफ्री पनि फेरि त्यो इन्टरभ्यूमा चाहिँ हल्का स्केयर चाहिँ फिल भएको जस्तो लाग्यो कि, किनकि we all know the event that होइन, कोबी कोभिङटनले चाहिँ जसले चाहिँ पोस्ट फाइट इन्टरभ्यूमा चाहिँ ब्राजिलकै त्यो बु गरेको फ्यानलाई नै होइन अब एकदमै माइकमा अगेन्स्ट जाँदाखेरि चाहिँ होइन, अनि त्यो इभेन्ट एकदमै ब्रुटल भएको थियो अरे होइन। इभन कोबी कोभिङटनले त्यो फाइट गरेको स्टेडियम बाहिर नै सब क्राउडहरूले होइन पुरै स्टेडियमै घेरेको थियो अरे होइन। Brazil is for real guys होइन। अनि त्यसपछि अनि त्यो इभेन्टमा अनि इभन कोबी कोभिङटनको कोचहरूले चाहिँ "You also make our life also in danger" भनेर भनेको थियो अरे होइन। सो अब त्यही मोमेन्ट आउला भनेर चाहिँ कता कता खान ओफ्री चाहिँ डराएको थियो जस्तो लागेको थियो, but good victory for him होइन। अनि फेदर वेटको म्याचेस रहेछ होइन, अनि he's Australian, so I will keep my eyes in the future too. So we move on. So अर्को म्याच थियो जोनाटा गिनिस भर्सेस मारियो पिन्टो होइन। अब मैले जोनाटा जिनिसको चाहिँ फाइट चाहिँ पहिला पनि हेरेको थियो होइन, I remember होइन। अनि मारियो पिन्टो चाहिँ I really don't know much about this guy होइन। अनि यो फाइटमा आउने बेलासम्म चाहिँ ऊ चाहिँ 10 wins with 0 losses होइन। So he was undefeated fighter होइन कमिङ टु this fight. अनि अब जोस अहिले हेभी वेट त डाइङ सिचुएसनमा छ होइन। There is no much of a big star rather than Tom Aspinall, अरू अब भोल्कभ, सिरल गान अनि डेरिक लुइस अनि त्यस्तै छ अहिले हेभी वेटको सिचुएसनमा होइन। बट अनि Mario Pinto I think is going to be the great addition for the heavyweight होइन। अनि त्यो मारियो पिन्टो भनेको चाहिँ किक बक्सर फाइटर रहेछ होइन, बट उसले चाहिँ आजको यो फाइटमा चाहिँ ग्राप्लिङ स्किल चाहिँ एकदमै गुड चाहिँ होइन सो अप गरेको थियो होइन। इभन जोनाटा गिनिसलाई अलमोस्ट फर्स्ट राउन्डमा नै ह्यान्डलकले होइन सबमिसन पनि गर्न लागेको थियो होइन। बट सेकेन्ड राउन्डमा पनि यार Jhonata Diniz has no chance against Mario Pinto होइन। ऊ अलरेडी त्यो मोरल डिफिट अलरेडी थियो होइन सेकेन्ड राउन्डसम्म जाने बेला। सो मारियो पिन्टोले चाहिँ अनि त्यसपछि ground and pound sub take down गरेर अनि ग्राउन्ड एन्ड पाउन्ड ल्यान्ड गरेर चाहिँ टिकेओ भिक्ट्री लिएको थियो होइन। So congratulations to Mario Pinto too. So it's gonna be the great addition for the heavyweight division, Mario Pinto. So let's go, we move on. So अर्को फाइट थियो भिसेन्टे लुके भर्सेस याल अल्भरेज। अनि बाई the way मैले यो इभेन्टको चाहिँ तिनवटा मात्र फाइट चाहिँ प्रेडिक्सन र पिक गरेको थिएँ होइन। अनि त्यसमा चाहिँ एउटा चाहिँ यही भिसेन्टे लुके भर्सेस योल अल्भारेज थियो। अनि योल अल्भारेजले चाहिँ after leaving the lightweight division he was on his debut tonight against Vicente Luque होइन। अनि Vicente Luque is a welterweight veteran होइन। सो फाइट वाज फर्स्ट राउन्डमा चाहिँ अब दुइटैकै स्ट्यान्डिङमा त एकदमै गुडै गएको थियो होइन। अनि भिसेन्टे लुकेले पनि योल योल अल्भारेजलाई त वाबल त गरेको थियो होइन, बट एउटा कन्ट्रोभर्सल सिचुएसन चाहिँ के आएको थियो भनेदेखि योल अल्भारेजले आफ्नो पन्च ल्यान्ड गर्दाखेरि पनि भिसेन्टे लुकेले चाहिँ टाइम लिएको थियो होइन, त्यो हातले जे होस् आँखामा घोच्यो भनेर होइन। अनि फेरि रिक्याप गरेर देखाउँदाखेरि चाहिँ it was legal shot होइन, अनि उसको फिङ्गरले नभएर पन्चले नै ल्यान्ड गरेको थियो होइन आँखामा, होइन त्यो त अनि लिगलै थियो रिक्याप गर्दाखेरि। बट रेफ्रीले चाहिँ अझै भिसेन्टे लुकेलाई चाहिँ अझै टाइम दिएको थियो क्या टु टेक अ रिकभरी होइन। So it was really a disadvantage for Yoel Alvarez होइन, किनकि योल अल्भारेजले त्यही सिचुएसनमा नै उसले स्टपेज भिक्ट्री पनि लिने चान्सेस थियो, but it is what it is. अनि सेकेन्ड राउन्डमा पनि योल अल्भारेजले भिसेन्टे लुकेलाई जो टेक डाउन गरेर सबमिसन एटेम्प गरेको थियो, बट भिसेन्टे लुके चाहिँ टफ निस्क्यो होइन। अनि त्यो सबमिसन अथवा माउन्ट पोजिसनबाट त जस निस्किन त निस्क्यो, बट सेकेन्ड राउन्ड सकिन्जेलसम्म भिसेन्टे लुकेको चाहिँ अलरेडी फेस चाहिँ मेसअप भइसकेको थियो होइन। अनि उसको राइट साइडको आई चाहिँ पहिल्यै स्वेल भइसकेको थियो। उसको इभन कोचेसले पनि "Are you ready to fight?" भनेर अनि क्वेसन गरेको थियो होइन। सो अनि मलाई कता कता त्यति बेला नै के अरे जोस कर्नर स्टपेज होला जस्तो लागेको थियो, बट उसले चाहिँ आफ्नो हर्ट देखाएर चाहिँ होइन फेरि राउन्ड थ्री पनि कन्टिन्यू गर्यो। अनि राउन्ड थ्रीमा नै as first round and second round Yoel Alvarez was doing good in stand-up. अनि त्यसपछि चाहिँ एउटा सिचुएसनमा चाहिँ ट्याक्कै अनि भिसेन्टे लुकेलाई चाहिँ केजमा लगेर जे ग्र्यापल गरेर टेक डाउन गरेको थियो। अनि उसले त्यो एउटा कस्तो हाँस उठ्दो पोजिसनमा थियो होइन, योल एल्भारेजले चाहिँ उसले चाहेको भए त्यतै अब जोस 12-6 elbow like last time पेरेराले जस मागोमेड अङ्कालाएभलाई हानेको जस्तो त्यो एल्बोको चान्सेसले उसले त्यतै फिनिस गर्न सक्थ्यो, बट कता कता योल अल्भारेजले नै आफैले नै he don't want to finish that fight खालकै अब होइन एटिट्युडले गर्दा नि होला होइन। सो अनि म्याच चाहिँ डिसिजनमा गयो। अनि त्यो सिचुएसनमा यार अलमोस्ट मोस्ट अफ the फ्यानले चाहिँ त्यो बु नै गरेको थियो, किनकि अब त्यो पोजिसनमा भनेको त फेरि अब जियोस फाइटरले चाहिँ केही न केही त गर्नुपर्छ नि होइन, टेक डाउन लिएको पोजिसनले आइदर सबमिसन एटेम्प अथवा पन्चेसहरू ल्यान्ड गर्ने, स्ट्राइक गर्ने होइन। अनि त्यो दुइटै थिएन। अनि even referee do not bother to होइन restart the fight in the stand up position होइन। अनि रेफ्रीले पनि just let it go with that situation होइन। So I really don't like that situation, but Yoel एल्भारेजले चाहिँ आफ्नो वेल्टर वेट डिभिजनमा चाहिँ he starts with the victory. Congratulations to Yoel Alvarez. But Vicente Luque, man, अब उसले चाहिँ यो फाइटिङ वर्ल्डमा चाहिँ होइन धेरै नै इयर्स फाइट गरिसक्यो। अनि अब मैले पहिला पनि भनेको थिएँ कि यो भिडियो बनाउनुभन्दा अगाडि चाहिँ उसले चाहिँ पहिला पनि यो जे होस् ब्रेन इन्जुरीको बारेमा चाहिँ भनेको कारणले गर्दाखेरि चाहिँ होइन, I think it's time to retire from the fight life होइन। अनि सो अब के गर्छ भिसेन्टे लुकेले होइन, अब इफ अब युएफसीले अब प्रोभाइड गर्यो भने सबलाई अब जे होस् भिसेन्टे लुके भनेको जे होस् स्टेप अप फाइटरको लागि मात्रै एउटा चान्सेस दिइरहेको हुन्छ होइन। So let's see what's is in the future for Vicente Luque. So we move on. So co-main event थियो डेभिसन फिगरेडो भर्सेस मोन्टेल ज्याक्सन होइन। अनि मैले चाहिँ पिक डेभिसन फिगरेडो गरेको थियो, बट फाइट हेर्ने बेला चाहिँ I was surprised that Montel Jackson was -340 favorite coming to this fight क्या। अब सो डेभिसन फिगरेडो चाहिँ अन्डरडग रहेछ मोन्टेल ज्याक्सन होइन। I really do not know much about this fighter, but how come that Montel Jackson gonna be the favorite against Deiveson Figueiredo? But fight अब त्यस्तो एक्साइटिङ को मेन इभेन्ट भनेर अब ब्याङ्गर खालको होइन, वाउ खालको फाइटिङ गएन होइन, लाइक अ चेस म्याचै बढी भएको थियो होइन। अनि फिगरेडोले चाहिँ फर्स्ट राउन्डमा चाहिँ जो स्ट्यान्डअपमा नि केही बेटर गरेर अनि एउटा चाहिँ ओभर ह्यान्ड पन्चेस पनि खतरा ल्यान्ड गरेको थियो होइन। अनि सेकेन्ड राउन्डमा चाहिँ जो फिगरिडोले चाहिँ सबमिसन एटेम्प गरेको थियो अनि मोन्टेल ज्याक्सनले कसरी कसरी निस्क्यो। थर्ड राउन्ड दुइटै अब जो अलमोस्ट स्ट्यान्डअपमै बढी गएको थियो। Both fighter do not land any strike in the third round. It was very too much boring coming to the third round. अनि by the end of the fight, I think Deiveson फिगरिडोले चाहिँ अलरेडी फर्स्ट र सेकेन्ड राउन्ड चाहिँ जितेको छ भनेर चाहिँ, अनि जो थर्ड राउन्ड चाहिँ अब can go either way भनेर सोचेको थियो। बट अनि एउटा जजेसले चाहिँ मोन्टेल ज्याक्सनलाई 29-28 पनि दिएको थियो। अनि I was surprise how the hell that Montel Jackson's get 29 and 28। अनि त्यसपछि दुइटा जजेसले चाहिँ डेभिसन फिगेरोडोलाई नै दिएर स्प्लिट डिसिजनले चाहिँ डेभिसन फिगेरोडोले जितेको छ होइन। So it's very very good victory for Deiveson Figueiredo because उसले चाहिँ यो म्याच जित्नुभन्दा अगाडि चाहिँ दुइटा म्याच चाहिँ अलरेडी लुज गरिसकेको थियो होइन, अगेन्स्ट पेट्र यान एन्ड कोडी स्यान्डहेगन होइन। By the way, Deiveson Figueiredo is also the one of the best flyweight होइन, top 5 best flyweight of all टाइमै हो होइन मेरो नजरमा होइन। अब टप फाइभमा भन्नुपर्दा अब you can put either way होइन, डेमेट्रियस जोन्सन अनि एलेक्सान्ड्रे पान्टोजा अनि ब्रान्डन मोरेल अनि त्यसपछि डेभिसन फिगेरिडो अनि हेनरी सेहुडो अनि जोस one of the all time best flyweight हो होइन। सो अब उसले चाहिँ ब्यान्टम वेटमा चाहिँ फ्युचर कस्तो देख्छ होइन, कस्तो हुनेवाला छ होइन। सो वान यो भिक्ट्री पनि for the comeback after two लसको लागि त गुड थियो, बट सबलाई वा ल next contender for title fight खालको चाहिँ देखेको थिएन। उसले चाहिँ जोस मेराबलाई चाहिँ "I want to fight against Merab" भनेर चाहिँ कल आउट गरेको थियो in his post fight interview. But उसले त अब यो मात्र नभएर अझै खेल्नुपर्छ टप कन्टेन्डरहरूसँग, अझै म्याच विन गरेपछि बल्ल चान्सेस पाउनु सक्छ होइन। By the way, to be honest, I really do not think that Deiveson Figueiredo versus Merab Dvalishvili is going to happen होइन। If someone fighter pull out गरेर जो सर्ट नोटिसमा गऱ्यो भने अर्कै कुरो होइन, बट एज अफ now अनि as of this result, I do not see that's going to happen होइन। So we move on. So man, main event was Charles do Bronx Oliveira versus Mateusz Gamrot. अनि सो अब सबलाई रिजल्ट थाहा भइसकेको छ होइन, Charles Oliveira wins against Mateusz Gamrot by round 2 submission होइन। So when Charles Oliveira is happy, the world is happy and I am also happy होइन। And I also pick Charles Oliveira to win against Mateusz Gamrot in my prediction video. So अब म्याच कसरी गएको थियो होइन, Charles Oliveira versus Mateusz Gamrot. Mateusz ग्यामरोटले अब रिङ वाकमै पुरा होइन, अब लाइक हाम्जा चिमाई पुरै दौडेर आएको थियो होइन। सो अनि मैले चाहिँ सोचिरहेको थिएँ केटोले कता कता जे होस् हाम्जा चिमाईको इनर्जी चाहिँ आज बोकेर आएको छ होइन। So let's see what's going to happen होइन। अनि चार्ल्स ओलिभेरा एज युजुअल अनि फाइट उसको अब फाइट अब इभन अमेरिका अब जुन नै ठाउँमा हुँदाखेरि पनि होइन, इभन अगेन्स्ट अमेरिकन फाइटरमा हुँदा नि मोस्ट अफ the फ्यानहरूले अलवेज ओलिभेरालाई चियरअपै गरे हुन्छ होइन। अब जस्टिन गेजीको फाइटमा त अब जे होस् युएसए युएसए भनेर फर्स्टमा त अरूले त्यस्तै भने पनि अब I want to say that against Michael Chandler यार, इभन च्यान्डलरलाई बु गरेर चार्ल्स ओलिभेरालाई चियर अप गर्छ होइन। सो अब त्यो पनि उसको out of the home country होइन। अनि आज त यो म्याच इभन ब्राजिलमै थियो। सो अनि चार्ल्स ओलिभेराको अब होइन, अब म्युजिक इन्ट्रान्स म्युजिकमा होइन, every fighter was too much hype up for this matches होइन। अनि म पनि एकदमै एक्साइटेड थियो होइन, किनकि चार्ल्स डी ब्रोन्ज ओलिभेराको होइन अब इन्ट्रान्स ओरा नै छुट्टै छ होइन। अनि सो म्याच कसरी स्टार्ट भयो होइन, म्याच चाहिँ एज युजुअल होइन स्ट्राइकिङ पोजिसनमै स्टार्ट भइरहेको थियो होइन। अनि जो एउटा सर्ट चाहिँ म्याटिस ग्यामरोटले नि स्ट्यान्ड फर्स्ट राउन्डमै ल्यान्ड गर्दा चाहिँ I was really really afraid, really really worried about that होइन। अनि टेकडाउन पनि सुरुमा एटेम्प पनि म्याटिस ग्यामरोटले गरेर उसले सक्सेस पनि भएको थियो, बट Charles Oliveira as usual होइन, we all know him for his best grappling skill and submission skill होइन, whether it's in the ground or in the standing position होइन, he find always a way to submit his opponent होइन। अनि पुरै ह्यान्ड लक गरेर उल्टो होइन, त्यो टेक डाउनलाई रिभर्स गरेर म्याटियस ग्यामरोट चाहिँ उल्टो डेन्जर सिचुएसनमा थियो होइन। इभन उसले ह्यान्ड लक गरेर होइन एटेम्प गरेर जो मैले त अलमोस्ट फर्स्ट राउन्डमै ह्यान्ड लकले गरेर चार्ल्स ओलिभेराले जित्छ भनेर जित्यो भनेर सोचिसकेको थिएँ होइन। बट उसले चाहिँ कता कताबाट त्यो सबमिसनबाट फुस्किएर होइन, अगेन्स्ट स्ट्राइकिङमा होइन, समवाट ओलिभेराले जे होस् फेरि लक गरिरहेको पोजिसनमै फर्स्ट राउन्ड सकेको थियो। सेकेन्ड राउन्डमा पनि अलमोस्ट फाइट फेरि सिमिलर होइन, स्ट्यान्डिङ पोजिसनमा होइन, स्ट्राइकिङहरूमै ल्यान्डमा गरिरहेको थियो होइन। Even Charles Oliveira really said that fuck you to his striking and grappling skill होइन। इभन चार्ल्स ओलिभेराले चाहिँ टेकडाउन एटेम्प गरेर होइन, पिक गरेर होइन, अनि ड्रप गरेर इनसाइड the अक्टोगन होइन। अनि सो उसले चाहिँ पछि रियर नेकेड चोक चाहिँ एटेम्प गरेर होइन, almost like similar to Khamzat Chimaev versus Whittaker होइन। फाइनल्ली म्याटियस ग्यामरोटले चाहिँ ट्याप आउट गरेको थियो। So Charles Oliveira become the first person to tap out Mateusz Gamrot or even finish Mateusz Gamrot होइन। So congratulations to Charles Oliveira and I am very happy होइन। अनि फेरि पोस्ट फाइटमा चाहिँ एउटा अनि पोस्ट फाइटमा चाहिँ अनि चार्ल्स ओलिभेराले चाहिँ he gave shout out to everyone होइन, इभन म्याटियस ग्यामरोट होइन। अनि we all know for his best sportsmanship. अनि चार्ल्स ओलिभेराले चाहिँ हु वान्ट्स नेक्स्ट भनेर होइन माइकल बिस्पिङले सोद्धाखेरि चाहिँ होइन, अनि म एकदमै डराइरहेको थिएँ क्या। अब डराइरहेको थिएँ भने पनि होइन, अब किन उसले चाहिँ ल फेरि he wants to fight Ilia Topuria for the rematch भनेर भन्छ जस भनेर हल्का होइन, त्यो चाहिँ नभनिदिए हुन्थ्यो भनेर सोचिरहेको थिएँ होइन कि। अनि but Charles Oliveira call out Max Holloway होइन, अनि उसले म्याक्स हलोवे अनि make Charles Oliveira versus Max Holloway to Hunter भन्ने बित्तिकै होइन, ऊ यो म्याच चाहिँ हो क्या फर the BMF होइन, एकदमै लोजिक कल आउट गरेको थियो होइन। अनि I'm really happy होइन। सो अब रुमर्सहरू त यस्तो आएको थियो कि Charles Oliveira and sorry Max Holloway versus Paddy Pimblett बिच चाहिँ हुनेवाला छ भनेर आफ्टर अर्मन सरुकन भर्सेस ड्यान हुकरको त अब नोभेम्बर 22मा होइन कतारमा हुनेवाला छ होइन। त्यसपछि अब रुमर्स अनुसार त इलिया टोपुरिया भर्सेस जस्टिन गेची हुनेवाला छ होइन। अब अफिसियल त भएको छैन बट रुमर्स अनुसार। सो अनि म्याक्स हलोवे भर्सेस प्याडी पिम्बलेट चाहिँ हुने भन्ने पनि कुरा चाहिँ चलिरहेको थियो। बट प्याडी भन्दा पनि म्याक्स भर्सेस चार्ल्स ओलिभेरा चाहिँ एकदमै लोजिक हुन्छ है फर the BMF. अब प्याडीले लास्ट टाइम माइकल च्यान्डलरलाई त अब यो गुड इम्प्रेसिभै भिक्ट्री लिएको थियो होइन विथ टिकेओ, बट प्याडीलाई कता कता त्यो बिएमएफ फिल अलिकति हामी फ्यानहरूलाई अलिक आउँदैन क्या। बट चार्ल्स ओलिभेरा र म्याक्स हलोवे होइन, they do not need belt to prove they are the BMF होइन। अनि so but they are really BMF अनि it's gonna be very excited if they really fight for the BMF होइन। Charles Oliveira versus Max Holloway होइन, both are the legend, both are the former champion होइन। सो अनि Charles Oliveira versus Max Holloway चाहिँ फेरि पहिला पनि एकचोटि म्याच गरेको थियो जसमा चाहिँ म्याक्स हलोवेले जितेको थियो बाई टिकेओ अनि त्यो भिक्ट्रीमा चाहिँ जे होस् चार्ल्स ओलिभेरा चाहिँ क्विट गर्यो भन्नेहरू छ होइन। अनि त्यही कारणले गर्दा पनि अहिलेसम्म पनि हेटर्सहरूले चाहिँ क्रिटिसाइज गर्नुको कारण हो। But that Charles Oliveira at featherweight and Charles Oliveira at lightweight are two different person होइन। So legend versus legend, BMF fighter versus BMF, make it happen होइन। Who gonna win that match होइन, किनकि म्याक्स हलोवे पनि my one of the favourite fighter हो होइन। अनि Charles Oliveira is also my favourite fighter होइन। I always cheer Charles Oliveira. Even मैले इलिया टोपोरियासँग पनि होइन, I pick Charles Oliveira होइन। अनि बाई the way Ilia Topuria भन्दाखेरि चाहिँ एउटा सरप्राइजिङ कुरा चाहिँ के लाग्यो भनेदेखि होइन, सबले नोटिस गर्नुभयो कि भएन होइन, अनि Charles Oliveira and his family होइन, अब स्पेसली उसको वाइफ अगेन्स्ट इलिया टोपोरियाको म्याचमा यार त्यो म्याच स्टार्ट हुन अगाडि नै होइन, क्यामेरा चार्ल्स ओलिभेराको के अरे वाइफको ठाउँमा होइन क्याप्चर गर्दाखेरि सी वाज अलरेडी क्राइङ होइन। अनि त्यति बेला मलाई लास्टै पिसअप लागेको थियो क्या, किनकि अब म्याच स्टार्टै भएको छैन अनि अलरेडी क्राई गर्दाखेरि अलिकति फाइटर्सले अब जो चार्ल्स ओलिभेराले नोटिस गर्यो कि गरेन, so it can be very very demotivated if his husband Charles Oliveira होइन ले चाहिँ त्यो क्राई गरेको सिनारी देख्यो भने होइन। बट आजको म्याचमा चाहिँ his wife was already happy होइन before even start of the fight होइन। अनि जुन कुराले चाहिँ मोटिभेट हुन्छ होइन चार्ल्स ओलिभेरालाई चाहिँ होइन। अनि मलाई चाहिँ त्यो इभेन्टमा चाहिँ होइन उसको वाइफ चाहिँ अलरेडी क्राइङ गर्दाखेरि चाहिँ अलिकति पिसअप पनि भएको थियो होइन। So it's really show the difference between the aura होइन। Ilia Topuria is really that guy यार, उसले चाहिँ इभन यार चार्ल्स ओलिभेराको वाइफलाई नि अलरेडी अफ्रेड होइन before even start of the match होइन। अनि उसलाई कता कता उसको फ्यामिलीहरूले पनि के अरे इलिया टोपोरियासँग म्याच चाहिँ नलि भनेर चाहिँ भनेको थियो भनेर चाहिँ रुमर्सहरू चाहिँ थियो होइन। But it is what it is. Charles Oliveira do not duck, he fights everyone होइन। सो अब मैले चाहिँ इलिया टोपोरियाको ग्लेज गर्न खोजेको भन्दा अनि that was real होइन। सो यति नै थियो होइन। So if you love MMA and boxing, please subscribe to this channel and also like the video. And peace. Thank you.